मुसा भनेको के हो?
मुसा भनेको युजली भाइरल वार्ट जो हुन्छ, वार्टलाई चाहिँ मुसा भन्ने हो।
भाइरल वार्ट।
तर जेलाई पनि मुसा भन्दो रहेछ नि त, फेरि थाहा हुँदैन।
अब त्यो पेसेन्टलाई थाहा हुँदैन उहाँहरूलाई।
लाइक नेपाली, अब एक्ज्याक्टली नेपाली टर्मिनोलोजी त हामीलाई पनि थाहा छैन नि त।
हाम्रो मनमा पनि त्यही आत्मविश्वास भरिएको डर छ। त्यसैले त हामी हरेक कुराको तयारी एकदम ध्यान दिएर गर्छौँ। स्वाद, स्वास्थ्य, गुणस्तर हरेक पाटोमा नवीनतम प्रविधि त प्रयोग हुन्छ, तर त्यो हाम्रो जिब्रोमा बसेको रैथाने स्वाद चाहिँ उस्तै राख्नु छ। मन।
यो अर्को एउटा कुरा इन्ट्रेस्टिङ मैले याद गरिरहेको थिएँ कि अघि नै हजुरले पनि त्यो वर्ड युज गर्नुभएको थियो, लेजर ट्रिटमेन्ट होइन? यो त पुरानै हो नि त होइन, सुरुवाती दिनदेखि आजसम्म नै हुन्छ लेजर ट्रिटमेन्ट नेपालमा?
हुन्छ, लेजर ट्रिटमेन्ट धेरै।
एकदमै धेरै, किनकि नयाँ नयाँ लेजर्स डिभाइसेसहरू आइरहेछन् नि त।
मलाई गरे हो त्यो मेरो मोल रिमुभलमा, त्यो त्यही हो, त्यो भनेको मेरो के थियो, के भन्छ त्यसलाई, स्किन ट्याग थियो मेरो होइन, त्यो रातो मलाई बुझाउन आएन,
हो, वान अफ the laser हो। अरू पनि स्किन ट्याग, चेरी एन्जियोमा नि त्यो
त्यो रातो कोठी भन्छौँ सिम्पली।
के भन्छ
चेरी एन्जियोमा
पछि त्यो चाहिँ क्यान्सर मलाई कसले भने हो, that's why I came to you होइन, ब्लडी थिङ होइन, यो पछि क्यान्सरस हुनसक्छ अथवा त्यस्तो त्यस्तो स्केयर हुनुपर्ने हुन्छ?
हुँदैन, हुँदैन, हुँदैन। चेरी एन्जियोमा स्किन ट्याग कुनै पनि क्यान्सर हुँदैन।
ओके, तर
यसलाई बेनाइन लिजन्स भन्छ, जसको चाहिँ क्यान्सरमा परिवर्तन हुने टेन्डेन्सी छैन, बेनाइन
सो तर यसैमा जोडेँ मैले, तर कहिलेकाहीँ चाहिँ स्किन ट्यागहरू आयो भने चाहिँ डक्टरलाई देखाउनु भनेर चाहिँ भन्दो रहेछ नि होइन, कि it might be cancerous भने त्यो भने चाहिँ के हो?
हो। त्यो चाहिँ अब थाहा हुँदैन नि त होइन। अब हजुरले कुनै पर्टिकुलर लिजनलाई हेरेर त्यो स्किन ट्याग हो कि कुनै यस्तो लिजन हो जो पछि गएर क्यान्सरमा कन्भर्ट हुनसक्छ, कोठी नै छ भने साधारण कोठी हो कि पछि क्यान्सरमा परिवर्तन हुने खालको कोठी हो, यो त थाहा हुँदैन नि त।
स्किन ट्याग हो कि
त्यही भएर डक्टरलाई देखाएर गेट अस्योर्ड कि यो बेनाइन हो कि क्यान्सरस हो भनेर त्यो देखाउनु पऱ्यो नि त। किनकि यहाँ मैले हेर्दाखेरि अब मुसा भन्दो रहेछ क्या, मुसा भनेको के हो थाहा छैन कि, स्किन ट्यागलाई पनि मुसा, लाइक स्किनमा जे पनि आयो नि त्यसलाई मुसा भन्दो रहेछ कि। अब त्यो के कुन खालको मुसा हो त्यो त अब डक्टरलाई नदेखाइकन थाहा हुँदैन नि त।
मुसा भनेको के हो?
मुसा भनेको युजली भाइरल वार्ट जो हुन्छ,
भाइरल वार्ट।
हो, तर जेलाई पनि मुसा भन्दो रहेछ नि त, फेरि थाहा हुँदैन।
वार्टलाई चाहिँ मुसा भन्ने हो। तर अब त्यो पेसेन्टलाई थाहा हुँदैन उहाँहरूलाई।
लाइक नेपाली, अब एक्ज्याक्टली नेपाली टर्मिनोलोजी त हामीलाई पनि थाहा छैन नि त। तर मुसा भनेको त्यही हो, भाइरल हो, त्यो कन्टेजियस हुन्छ नि त, त्यो सर्छ नि त। अनि त्यही भएर त्यो चाहिँ हामीले युजली निकाल्न भन्छौँ होइन। अब स्किन ट्याग भयो, तपाईँले भनेको जस्तो रातो कोठी होइन, त्यो चाहिँ कस्मेटिक कन्सर्न हो होइन, कसैलाई निकाल्न मन छ भने। अब स्किन ट्याग त कहिलेकाहीँ एकदम ठुलो भएर त्यो बदर पनि गर्छ नि त लुगा लाउँदा, अब त्यो होइन, त्यसले गर्दाखेरि निकाल्छन् धेरैजनाले। मेन त राम्रो देख्दैन नि त, एकदम धेरै आइदिन्छ कि नेकभरि, त्यो हो।
सो यो जुन मुसा भन्यो नि हामीले होइन, के भन्छ त्यसलाई, वार्ट होइन, वार्ट हातमा आउने होइन अथवा स्किनमा आउने, 100% ट्रिटमेन्ट छ यसको?
What
छ, ट्रिटमेन्ट छ।
ओके, के गर्नुपर्छ यसमा? किनभने कोही न कोहीले सुनिरह होला मोस्ट प्रब्लली, जसले चाहिँ डक्टरकोमा जाउँ कि नजाउँ भनेर बसिरह होला कि।
यस्तो हुन्छ, अब कहिलेकाहीँ चाहिँ मुसा अब भाइरल भएको हुनाले आफ्नो इम्युनिटीले पनि आफै हराउने पनि चान्स हुन्छ होइन। अब हामीले बेसिकली कसैले चाहिँ अब मल्टिपल वार्ट छ भनेपछि लेजर नगरिकन, लेजर गऱ्यो भने अलिक घाउ बस्ने हुन्छ, हिलिङ टाइम चाहिने हुन्छ होइन। एउटा दुइटा स्किनमा छ, अलिकति छ भने चाहिँ हटाइदिन्छ हामीले, होइन भनेपछि लगाउने मेडिसिन हुन्छ, त्यसले पनि कतिलाई अलिकति इम्प्रुभ गर्छ, कसैलाई गर्दैन। अनि खाने जिङ्क ट्याब्लेटले नि इम्युनिटी बुस्ट गराएर अलिकति बेटर गर्ने हुन्छ, होइन भने त्यसको क्रायोथेरापी छ, लेजर छ, सबै ट्रिटमेन्ट छ, नभएको होइन।
सो कतिजनाले चाहिँ अब होइन, अब यो के अरे लोकल चुना लाएर हटाइदिने होइन, यस्तो यो अरू अरू कुरा गर्ने भन्छ नि, त्यस्तो त्यो सबै मिथ मात्र हो।
होइन, यस्तो हुन्छ, चुनाले पनि त्यो बर्न गर्ने हो होइन, बर्न गर्ने हो त्यो। जस्तो अब लेजरले चाहिँ अब हामीले पार्टिकुलर पोइन्टमा बर्न गरेर त्यसलाई हटाउने हो, चुना गरेर आउने पनि छ, नभएको होइन, हाम्रोमा आउँछ, आउँछ।
आउँछन्
अब गाउँघरमा ड्यामेज गराइदिन्छ, त्यसले गर्दा घाउ ठुलो हुने, पाक्ने त्यो समस्या भएर नि आउने हुन्छ, कतिजना हुनुहुन्छ।
तर त्यो सराउन्डिङ स्किन पनि पुरा ड्यामेज गराइन्छ नि त। त्यसले
त्यो भएर हामीले कन्सर्न के त्यो घरमा नगर्ने, किनभने धेरै एक्सपेन्सिभ पनि होइन, आएर हटाएर गयो भइहाल्यो।
मान्छेले घरमा चाहिँ के के कुरा गरेर आउँछन् कि होइन, बर्बाद बनाएर कि बिगारेर सबसे आउने केमा हो?
हो।
कतिजना त एकचोटि त मेरोमा त्यो बेकिङ सोडा हुन्छ क्या, बेकिङ सोडामा लेमन जुस हालेर त्यस्तो गरेको पनि थियो कि, त्यो त कस्तो एसिडिक हुन्छ, त्यस्तो स्किनमा आएको त्यो ट्यागहरूलाई हटाउनलाई के।
अनि के गरेर आएको?
अब त्यो त पुरा स्किन नै पोलिहालेको थियो कि, साइड साइडको जहाँ जहाँ हाल्यो त्यो सबै ठाउँको। अब त्यो स्किन ट्याग त गएको थियो, नगएको होइन, तर त्यो सबै ठाउँमा स्किन पोलेर पुरा स्कार भएर आउनु भएको थियो कि।
गुगल गरेर त्यो गरेर आएको होला होइन।
त्यस्तो कति भइरहन्छ है त्यो त। अब होइन, त्यो त लाइक स्किनलाई त अब त्यो त स्किन फ्रेन्डली होइन नि त त्यो त होइन। अनि त्यस्तो
वर्स्ट चाहिँ मान्छेले के गर्न सक्छ कि गुगल गरेपछि हुन्छ नि होइन, यस्तै यस्तै गर्यो।
जे पनि होम रेमेडी जे नि गर्न सक्छ। कहिले के को पेस्ट बनाएर लगा हुन्छ, एलर्जी भएर आउनुहुन्छ, कहिले के को पेस्ट, इन्डिभिजुअल अनुसार के के हुन्छ हुन्छ।
अब कुनै कुनै कुरा त त्यति स्किनलाई हानि पनि गर्दैन। लाइक कतिजनाले त्यो दुधहरू लगाउने, त्यो दुधमाथिको तर लाउने, हनी लाउनेहरू त त्यति हार्म त गर्दैन नि स्किनलाई, ठिक छ होइन। तर लेमन जुस लाएर आउँछन् कि, किनकि भाइटामिन सीको अहिले हामीले यति धेरै गरिरहेछौँ नि, भाइटामिन सी सेरम अहिले एकदमै ट्रेन्डमा छ नि त, anti aging, it's a very nice antioxidant नि त। अनि लेमनमा त एकदम धेरै भाइटामिन सी छ। अनि what people think कि लेमन जुस लायो भने त त्यो भाइटामिन सीको काम
कहाँ लाउने लेमन जुस? मुखमा लेमन जुस?
फेसमा।
फेसमा त्यो कागती नै पुरा घसेर, अनि त्यो त एकदम एसिड, त्यो त कति अमिलो हुन्छ नि त, अनि त्यसले नै थाहा पाउँछ नि, त्यसको पिएच त एकदमै लो छ नि त, अनि त्यसले त्यो स्किनलाई एकदमै ड्राई, सेन्सिटिभ, रातो बनाइन्छ नि त। अब त्यो कन्सेप्ट छैन कि भाइटामिन सी त हो कि, तर लगाउने फर्म त छुट्टै हो नि त। त्यो चाहिँ गर्छन् कि धेरैले अहिले पनि गरिरहेछन् त्यो पनि।
सो कागती घस्नु भएन मुखमा त्यसमा।
इभन एलोभेरा पनि त स्किनको लागि कति राम्रो हो नि त, तर गार्डनबाट प्लग गरेर र एलोभेरा लगायो भने त त्यसले पनि त एकदम ड्राई बनाइन्छ नि त स्किनलाई।
त्यो हुँदैन, मलाई पनि थाहा थिएन, मैले लगाएको थिएँ एलोभेरा, त्यो के पोलेको थियो होइन स्किन, त्यो के अरे हामी कता नेपाल बाहिर कता थियौँ, अनि त्यो ऊ भएको थियो कि के भन्छ त्यसलाई, त्यो स्किन बर्न भएको थियो होइन, अनि नेपाल फर्केर आइसकेपछि एलोभेरा ढलेको थियो।
हुँदैन नि। हो, एक्ज्याक्टली। के एक्ज्याक्टली हो। अब त्यसमा कस्तो हुन्छ भन्दाखेरि एलोभेरा तपाईँले सपोज एकचोटि लाउनु भयो, सर्टन ड्युरेसनको लागि लाउनु भयो भने त्यो त जेल हो नि त, चिसो हो नि त, त्यसको मेन ऊ त, अनि त्यसले सुदिङको काम गर्छ।
कस्तो आनन्द हुन्छ त।
हो, मैले त्यही भनेको, फर the time being त्यसले सुद गर्यो, सक्यो। तर कसै कसैले त्यसले एज अ रुटिन स्किन केयरमा डेली लायो भने त that is not good नि त। फेरि त्यसलाई त तपाईँले एलोभेराको क्रिमको फर्ममा लाउनु पऱ्यो नि त होइन, त्यो फर्म छुट्टै हुन्छ नि त लाउने। एकचोटि लाउनु भयो त लाइक टुथपेस्ट लाउँछ नि त मान्छेले, बर्न हुने बित्तिकै घरमा टुथपेस्ट लाउँछ, त्यसको काम त सुदिङ गर्ने मात्रै हो नि त, त्यसलाई त तपाईँले सधैँ लाउनु मिलेन नि त। त्यस्तै एलोभेरा पनि तपाईँले फर the time being सुदिङको लागि मात्रै एकचोटि लाउनुहुन्छ भने ठिक छ, तर त्यसलाई तपाईँले डेली स्किनमा रब गर्यो भने त्यसले स्किनलाई एकदम ड्राई बनाइन्छ नि त, त्यही भएर।
यस्तो यो होम यो मिथ बस्ट गरौँ न त्यसमा, एलोभेरा एकचोटि लगाए ठिकै छ।
किनकि त्यसले स्किनलाई शीतल बनाइदियो नि त, त्यसले स्किनलाई त केही हानि गरेन नि त, त्यसलाई स्किनलाई हार्म गर्ने त त्यसमा केही पनि छैन, सुदिङ चिसो बनाइदियो त्यति मात्रै त गर्यो नि त्यसले, त्यसको लागि ठिक छ।
सो सनबर्न भयो केही भयो भने एकचोटि लगाए भयो।
हो, लाइक हामीले आइस त्यो त्यसको लागि ठिक छ, तर डेली चाहिँ लाउनु मिलेन।
ओके, कागती एकचोटि लाउनु भएन,
कागती त एकचोटि पनि लाउनु भएन,
टमाटर समाटर लगाइदिन्थ्यो कि हामीलाई, यसो के पोल्यो भने टमाटर लगाइदिन्थ्यो कि,
त्यो त शीतल बनाउनलाई त हो नि।
त्यति मात्र
त्यो शीतल हुन्छ एकछिनलाई, त्यति हो, तर त्यसले ट्रिटमेन्ट त गर्दैन नि त, त्यसले एकछिनलाई सुद मात्रै गर्यो नि स्किनलाई।
म त के रेकमेन्ड गर्दैन, आइस लगाउँदा बेटर।
रेकमेन्ड त हामीले पनि गर्दैनौँ नि त, आइस छैन र के गर्ने त, लाइक उहाँले एलोभेरा लाउनु भयो, उहाँलाई शीतल भयो अरे, सकिहाल्यो। अब कुनै यस्तो ठाउँमा हुनुहुन्छ जहाँ आइस पनि छैन, अनि के गर्ने त?
ठिकै हो होइन। मलाई त बल्ल पो याद थियो, त्यो भाँचेर ल्याएको थियो, म त लाउ लाउ। ओके, अलराइट, अहिलेको लागि ओके फर्स्ट, ओके अहिले होइन, यो एकदम इम्पोर्टेन्ट कुरा भयो होइन, कसैलाई चाहिँ कतै न कतै गइरहेको बेलामा यस्तै सनबर्न भयो अथवा केही पोल्यो भने फर्स्ट थिङ के हो पहिलो थोक गर्नुपर्ने?
सनबर्न त यस्तो छ कि सनबर्न त अक्युट प्रब्लम होइन त, like all of a sudden भइहाल्ने प्रब्लम होइन नि त सनबर्न त। अब सपोज हनी बाइट, कसैले कुनै कमिलाले टोक्यो भने that is acute न त, उतिखेर इमिडिएटली के गर्छ सनबर्न त ओभर the time बिस्तारै हुन्छ नि त, त्यसको त तपाईँले तुरन्तै के गरेर सनबर्न हटाउने भन्ने नै हुँदैन नि त होइन, त्यो त ओभर the time बिस्तारै स्किनलाई सनबर्न गर्ने हो, त्यस्तै त्यसको ट्रिटमेन्ट पनि बिस्तारै ओभर the time हुन्छ होइन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.